मेरो हातमा तपाईले देख्दै हुनुहुन्छ दुईवटा पुस्तक छन्। यो दुईवटै पुस्तकको मुख्य उद्देश्य भनेको पैसाको म्यानेजमेन्ट र पैसालाई कसरी चलाउने, पैसाले कसरी काम गर्छ भन्ने विषयमा हो। र तपाईहरुले देख्न सक्नुहुन्छ Rich Dad and Poor Dad Robert कियोसाकीको र अर्को सेयरबाट करोडपति रविन्द्र भट्टराईज्यूको। नमस्ते, यहाँहरूलाई स्वागत छ मनी मानी नेपालमा। आज धेरै दिन पछाडि म तपाईँहरू माझ फेरि भिडियो लिएर उपस्थित भइसकेको छु। विगत केही दिनमा मैले तपाईँहरू माझ भिडियो लिएर आउन सकिनँ, त्यसको लागि पनि क्षमा प्रार्थी छु, किनकि हामी एउटा म्युजिक भिडियो गर्न लागेका थियौँ र त्यो म्युजिक भिडियोले गर्दा हाम्रो थोरै टाइम उता लागेको हुनाले यहाँनिर समय दिन नसकेको हुँदा यदि तपाईँहरूले म्युजिक भिडियो हेर्न चाहनुहुन्छ भने म तपाईँहरूलाई म्युजिक भिडियोको लिङ्क माथि राखिदिनेछु। भिडियो यहाँनिर आइकनको बटनमा तपाईँले त्यहाँ गएर एकचोटि हेर्न मन लाग्यो भने चेकआउट गर्नुहोला। तर म आज तपाईँहरूलाई यो दुईवटा पुस्तकको बारेमा भन्नेछु। यो पुस्तकको मुख्य उद्देश्य भनेको फाइनेन्सियल म्यानेजमेन्ट र पैसाले कसरी काम गर्छ, पैसालाई कसरी काम गर्न सकिन्छ र धनीहरू किन धनी बन्दै जान्छन्, गरिबहरू गरिब नै रहन्छ, त्यसको पछाडिका सेक्रेट कुराहरू जुन धनीहरूलाई थाहा छ गरिबहरूलाई थाहा छैन भन्ने कुरा तपाईँहरूलाई भिडियोमा बताउनेछु। र आज चाहिँ म तपाईँहरूलाई स्पेसली के भन्छु भने मैले यो दुईवटा पुस्तक 2025मा पढेको थिएँ। 2025मा मैले यो दुईवटा पुस्तक पढ्नको लागि पनि मैले यसको लागि प्लानिङ गरेको थिएँ, किनकि मैले 2025मा यो कुराहरू चाहिँ गर्छु। 2025 सकिँदै गर्दाखेरि, 2025 सकिँदै गर्दा मैले यो कुराहरू चाहिँ 2025मा कम्प्लिट गर्छु भनेर मैले चाहिँ पहिला नै गोल सेटअप गरेको थिएँ। यदि तपाईँहरू लाइफमा केही अचिभ गर्न चाहनुहुन्छ र अगाडि बढ्न चाहनुहुन्छ र कुराहरूको चाहिँ प्राप्ति गर्नु छ भने तपाईँले पहिले नै गोल सेटअप गर्नुपर्ने हुन्छ। सेटअप किन गर्ने र कसरी गर्ने, कहाँबाट कसरी समराइज गर्ने भन्ने कुराहरू म तपाईँहरूलाई आगामी दिनहरूमा, आगामी आउने भिडियोहरूमा लिएर आउनेछु। र गोल सेटअप यदि तपाईँहरूले कुनै पनि काम बिना गोल स्ट्र्याटेजी, बिना प्लानिङ, कन्सिस्टेन्सी दिन सक्नु भएन, त्यो कुराहरू यदि तपाईँले कुनै काम गर्नुहुन्छ भने त्यो भनेको तपाईँको टाइम पास र मनोरञ्जनको लागि मात्रै हुने गर्छ। त्यसले तपाईँले कुनै काम गर्नुभन्दा पहिले एउटा गोल सेटअप गर्नुहोस् र त्यही गोलको अनुसार प्लानिङ गरेर काम गर्नुहोस्, स्ट्र्याटेजी बनाउनुहोस्, कामलाई कन्टिन्युस गर्नुहोस् र तपाईँ त्यहाँबाट आफ्नो ह्याबिटहरूलाई चाहिँ सुधार गर्न सक्नुहुन्छ र तपाईँले आफ्नो सानसानो कुराहरूलाई चाहिँ सानो सानो थिङबाट चाहिँ सुधार गर्न सक्नुहुन्छ र आफूमा धेरै ह्युज डिफ्रेन्ट पाउन सक्नुहुन्छ यदि तपाईँहरूले आफूमा राम्रो बानीको ह्याबिट बिल्ड गर्नुभयो भने। सो तिनै कुराहरूलाई चाहिँ म यो पुस्तकबाट मैले 2025मा के के कुराहरू सिकेँ भन्ने कुराहरूको समराइज चाहिँ म नेक्स्ट भिडियोमा लिएर आउनेछु। अहिलेको भिडियोमा मैले यति भन्न चाहेँ कि तपाईँले कुनै काम गर्दै हुनुहुन्छ भने त्यसको लागि पहिला सेटअप गर्नुहोस्, गोल सेटअप गर्नुहोस्, प्लानिङ गर्नुहोस्, स्ट्र्याटेजी बनाउनुहोस् र त्यही अनुसारमा कन्सिस्टेन्सी, डिसिप्लिन लगाएर तपाईँले काम गर्नुपर्ने हुन्छ। र तपाईँहरूलाई म आउँदो भिडियोमा के सिकाउँछु भने तपाईँहरूले चाहिँ गोल सेटअप कसरी गर्न सक्नुहुन्छ र तपाईँले आफूले कुन तरिकाले गोल सेटअप गरेर तपाईँले काम गर्न सक्नुहुन्छ भन्ने विषयमा म तपाईँहरूलाई आउने भिडियोमा जनाउनेछु। र आजको भिडियो हामी यति नै कुरा गर्नेछौँ र आउने भिडियोमा म तपाईँहरूलाई गोल सेटअप कसरी गर्ने, कहाँबाट गर्ने र कसरी काम गर्ने, कस्तो स्ट्र्याटेजी बनाउने र कसरी प्लानिङले काम गर्छ भन्ने विषयलाई प्रत्यक्ष रूपमा गोल सेटअप गरेर देखाउनेछु। त्यसको लागि तपाईँहरूले मेरो यो भिडियोको तल कमेन्ट गर्नुहोला 2026 गोल सेटअप भनेर। म तपाईँहरूलाई चाहिँ आउँदो भिडियोमा गोल सेटअप कसरी गर्ने, कहाँबाट गर्ने र कस्तो स्ट्र्याटेजी प्लानिङले कसरी काम गर्ने भन्ने कुराहरू चाहिँ लिएर आउनेछु। अहिलेको भिडियोमा बिदा हुन चाहन्छु। यदि तपाईँले यो भिडियो युजफुल लाग्यो भने लाइक कमेन्ट गर्न नबिर्सिनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने पनि च्यानललाई सब्सक्राइब गर्नुहोला र आगामी दिनहरूमा फेरि यस्तै युजफुल भिडियोहरू लिएर तपाईँहरूमा उपस्थित हुनेछु। अहिलेको भिडियोमा बिदा हुन चाहन्छु। Until then, take care, bye, have a nice day.